ब्रेक हान्दाखेरि यस्तो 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 गर्दो रहेछ। त्यो बटनमा त रनमतीले डिलिट गरायो। करोडपति पनि हुनेवाला छौँ हामीले, यस्तो कुराहरू लिएको छौँ।
खाना त जोतको लाग्यो।
30 रुपियाँ। हजुर। हेलो नमस्ते, welcome to my new vlog. अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो म कहाँ जाँदैछु भनेर। आज चाहिँ म यहाँ हिँड्दै हिँड्दै जाँदैछु, यो बाटो हाम्रो घरको बाटो यहाँ बनाउँदैछ। अनि त्यसपछि आज चाहिँ म दाइसँग इन्डिया जान लागेको, यतिकै त सानो काम छ दाइको। अनि दाइसँग जान आँटेको, दाइ चाहिँ अगाडि छ उस मङ्गलबारी चोकमा। Let's see, let's hope. मङ्गलबारीमा दाइलाई रुँगाइ धेरै भयो, कुद्न पनि सक्दिनँ, हिँड्दै हिँड्दै जाँदैछु। अहिले चाहिँ ट्र्याक्टर यतापट्टि दाइ छ, दाइलाई भेटौँ अनि सरर जाउँ। राजकुमार दाइको त्यहाँ गाडीको के के पनि रहेछ, अनि एक्लै हुँदो रहेछ, जाउँ न भाइ भन्न थाल्नुभयो। अनि यसो एउटा कन्टेन्ट पनि हुन्छ, जाउँ भन्न थाल्यो। म रेडी भएर आएँ। ओके, फेरि भेटौँ। मेरो दाजु गुड मर्निङ।
बसौँ बसौँ।
ढिलो भयो, बस्दा बस्दा रुङ्दा रुङ्दा दाइ ढिलो भयो पुरै।
ढिलो भयो नि।
कुदेरी बाटो पुरा बिग्रेको रहेछ। दाइ र मैले भेटिसक्यौँ, अब दाइ र बिस्तारै जान्छौँ। Let's see, जे हुन्छ राम्रोको लागि हुन्छ, होइन दाजु? अब सरर जान्छौँ अनि त्यसपछि आफ्नो कामसाम गर्छौँ, यतिकै यतिकै घुमी घुमे पनि हुन्छ। अब तनाव सनाव भन्ने आफ्नो ठाउँमा छ होइन, हिँडेको बेला चाहिँ हामी खुसी भएरै हिँड्छौँ। हाम्रो यही एउटा उयो छ, एउटा खासियत छ होइन।
तनाव तनाव भनेको तनावको कुरा गर्ने हो भने चाहिँ हामीलाई चाहिँ तनाव चाहिँ अहिले छैन होला यो अवस्थामा, र पनि हाँसो हेर्नु
त्यही हो। अब दाजुभाइ कुरा गर्दै गर्दै जान्छौँ। बिहान बिहानै पनि छ, अहिले ठ्याक्कै बिहानको कति बज्यो, 7 बजेर 29 मिनट। तपाईँहरू बाटो साटो के के अलिअलि खिचाउँछु, त्यस्तो धेरै होइन, छोटो मिठो टक्कवाला बनाउँछु। Let's hope, let's see. अहिले चाहिँ केर्खा आइपुग्न लाग्यौँ, केर्खा अगाडि छ यहाँनिर अगाडि। अनि मैले गाडी सिकेको, मैले लाइसेन्स निकालेको गाडी चाहिँ यही नै हो, होइन दाजु? मलाई सिकाउने, एकदम माया गरेर सिकाउने दाजु पनि मेरो दाजु हो। अनि त्यसपछि हाम्रो ड्राइभिङ स्कुल दमकमा छ। अनि त्यसपछि हाम्रो चाहिँ लाइसेन्स निकालिसक्यो, मेरो साथी निशान पनि छ, उसले पनि निकालिसक्यो। अनि त्यसपछि हाम्रो ग्याङमा निकैजनाले निकालेका छन्। अनि अहिले चाहिँ अब यही गाडी चाहिँ प्रब्लममा रहेछ, त्यही भएर चाहिँ यसलाई अब इन्टरनेसनल लेभलमा चाहिँ बनाउनको लागि लिएर जान आँटेको, होइन दाजु? पानटेकी जान आँटेको। सानोतिनो यसो फल्टहरू छ, जुन कुरा चाहिँ यहाँ बनाउन महँगो पर्छ, उहाँ थोरै सस्तो पर्छ। अनि दाइ पनि एक्लै हुनुभएछ, अनि भाइ जाउँ न त भन्ने कुरा भएर अनि त्यसपछि दाजुभाइ निक्लेको। Let's see, हेरौँ के हुन्छ। अहिले चाहिँ हामी माई आइपुग्यौँ। अनि त्यसपछि माई माताले सबैजनाको रक्षा गरून्, हाम्रो पनि गरून् होइन। अनि त्यसपछि त्यही हो, अहिले यहाँ आइपुग्यौँ। अब बिस्तारै बिस्तारै हामी बाटो बाटो देखाउँछौँ, धेरै कुराहरू देखाउँदैनौँ। आज मौसम चाहिँ बवाल छ है दाजु, मेन मौसम चाहिँ बवाल छ आज अरूभन्दा नि, एकदम चिल छ क्या। पानी पऱ्यो भने हामीलाई बाल भएन, हामी लामा। अहिले चाहिँ बिर्तामोड आइपुग्यौँ हामी। अनि अब बिर्तामोड आइसक्यौँ र चाँडै चाँडै नै हामी वहाँ पनि पुग्छौँ। बिर्तामोडको यो पुरानो है, पहिलाको, पहिला चाहिँ यो बल थियो जस्तो लाग्यो मलाई, यो बल अब अहिले यहाँ आएछ। कस्तो खतरा बनाएर विल कस्तो बवाल हालेको छ दाजु।
कभर होइन।
आज बिर्तामोड बन्द भयो क्या हो दाजु, कि बिहान भएर हो? बिहान भएर होला, बिहान भएर होला कि शनिबार बन्दै हुन्छ कि, त्यो पनि हुनसक्छ। गाडीको प्रब्लम चाहिँ के छ भने ब्रेक हान्दाखेरि यस्तो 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 गर्दो रहेछ। अब यत्रो भरोसा भएको मान्छेले कुदाउँदै हुन्छ गाडी, तर पनि कस्तो अरे अरे खालको क्या। त्यो अगाडिको सिनहरू केही।
हामी। अनि यहाँ धरहरा पनि छ हाम्रो धुलाबारीमा। दाजुले पो धरहरा देख्नु भएर धरहरा छ त भाइ भन्नुभयो।
छ नि त, 1 2 3 4 5 6 7 8 9 तला धरहरा आफै।
नौ तले धरहरा हो, क्यामेरा पो रहेछ त। अब यहाँदेखि 6-7 किलोमिटर हुन्छ, अब पुगिहाल्छौँ है। बाटो चाहिँ बवाल रहेछ। आज जेसुकै जोसुकै जे भने पनि वेदर चाहिँ बवाल छ क्या होइन, न पानी छ न घाम छ न के छ, चिलवाला छ क्या।
पानी छ।
सबैजनालाई त चिल भइरह होला नि होइन, सबलाई चिल भइरह होला आज त। आज त वेदर राम्रो छ, ठिक छ। ए काकरभिट्टा आइसक्यौँ। यो चाहिँ नेपाल, यो काकरभिट्टाको बस पार्क। अनि यो चाहिँ अब हामी त छिरिमभित्र सिलगढी गुवाहाटी खै के के के। अहिले चाहिँ अब यस्तो छ, चेकिङ सेकिङ पनि हुनसक्छ यहाँ, के हो कसो हो थाहा छैन। Let's see के हो कसो हो हेरौँ। ए त्यस्तो केही गर्नु नपर्ने रहेछ फोकटमा मलाई है, दिमाग खराब। यो चाहिँ अब मेचीमा आइसक्यो होइन दाजु? ए पिच ल दाजु के छ अनि अब हामी त अब छिर्यौँ त इन्डिया। अब कन्फ्युज भइरहेको थियौँ हामी त, के हो कसो हो एट्टीको।
छिर्यो जस्तो यार, मलाई लाग्यो। नयाँ पुलबाट जान्छ भने यही हो पुल भने।
ए नयाँ पुलै यही जस्तो छ
नयाँ पुरानो पुल तल्लो हो।
हो। ए ओह्रालो आम्मामा त बवाल बनाएको छ हेर अहिले। हो हो हो, नयाँ पुलै यही हो।
मेची हो।
तल त सानो हो नि त यो पुल त, अर्को त पुरानो त होइन, योदेखि तल होला होइन,
उतापट्टि
देखिँदैन रहेछ। यता चाहिँ यो सबै सरदै जाँदैछौँ टक्कै दाजुभाइ। यो चाहिँ मेची है साथी, भन्नै बिर्सेको म यहाँ कुरो, यो त मेचीको लाउने हो सब मेची, मेची टु महाकाली नेपाल भन्थ्यौ नि, हो यो चाहिँ त्यही मेची हो। यो सबै यतापट्टिको सबै इन्डिया हो। चेकिङ सेकिङ केही नहुँदो रहेछ, केही नहुँदो रहेछ त नि हो नि।
अहिले नेपाल भारतको मजाले भएको छ क्या होइन।
त्यही त, कहीँ केही छैन यार।
अब हामी कहाँबाट कता जाने हो त? हामी त फेरि उता जाउँ भनेर लाग्यो,
किन कहाँ जानु पर्यो र हामी?
तल ग्यारेजतिर जाने।
ग्यारेजतिर जानु, अब त्यहाँदेखि यता होला नि।
अब उसले इसारा गर्दैछ यता जानु भनेर।
यसले चाहिँ इसारा गरो, अब हेरौँ यहाँनिर के गर्ने हो, यसले दिमाग खराब गरो। त्यो बोर्डरमा त रनमतीले डिलिट गरायो एउटा क्लिप, यताउता बोलेको चाहिँ के बोलेको थियो त्यहाँ भने बाइक चाहिँ जानु नपाउँदो रहेछ, गाडी चाहिँ जान पाउँदो रहेछ। अनि राजकुमार दाईले रजिस्टर गरेर आउनु भएको थियो, अनि त्यसले चाहिँ पहिलो भिडियो डिलिट गर भनेर भन्यो। अनि मैले त्यसको अगाडि एउटा भिडियो डिलिट गरिदिएँ, जुन भिडियो चाहिँ त्यहाँ यस्तो यस्तो गर्नु पर्दो रहेछ भन्ने खालको कुरा भएको थियो, त्यो वाला डिलिट गरिदिएँ मैले। अनि त्यस्तो ठुलो केही पनि थिएन, त्यही हो। अहिले हामी भित्र छिरिसक्यौँ यतातिर। Let's see, दादाको फोन आयो, ल हेर्दै जाउँ यताउता के कसो हुन्छ। अब अहिले चाहिँ यहाँ मेरो दाइ र म ट्वाँ पऱ्यौँ, दाजु यहाँ छन्। गाडी
अरे
10 बजी केही पनि खुल्दैन अरे, गाडी यहाँ रेडी हो, अब यहाँ उड्छ अब गाडी। अब कहीँ जान पनि ठाउँ छैन, कहीँ जान पनि मिल्दैन, गाडी साडी यसो हेर्नुपर्छ, सायद दिनभरि अब यतैतिर हुन्छ। अब यहाँ यताउता बनाएर के कसो हुन्छ, कति टाइम लाग्छ हेरौँ, के के गर्छौँ, के के खान्छौँ, बिस्तारै देखाउँछु। Let's see. दाजु र म यहाँ चिया खान आएको छौँ। चिया चाहिँ यस्तो छ, सानो चिटिक्क परेको, कस्तो दामी छ है होइन दाजु?
हो चिया
चिया राम्रो छैन? चिया सुरुप्प खाइदिनु दाजु। मिठो चिया बनाउनु भएको छ, खाली पेटमा, त्यही भएर चिया मात्रै खाने निर्णय गरियो। अहिले भरे ह्याप्स पनि हान्छौँ है। त्यस्तै हो, नेपालमा ठिकै छ नि। अहिले चाहिँ हामी इन्डियामा छौँ है। ल ए ठिकै छ।
के छ यो अवस्था?
अनि खाना खान आँटेको छौँ। अब अहिले हामी करोडपति पनि हुनेवाला छौँ। हामीले यस्तो कुराहरू लिएको छौँ होइन, यस्तो कुराहरू लिएको छौँ हामीले।
यो के हो? यो सबै खानेकुरै हो?
खानेकुरै हो। अब अहिले यहाँ खानाहरू पनि आइसकेको छ हाम्रो है। खाना देख्न सक्नुहुन्छ राजकुमार दाइ।
यो के हो? यो खानेकुरै हो? 1 2 3 4 5।
यो सबै खानेकुरा नै हो। अब हामी खानासाना खान्छौँ ओर्छौँ, हेरौँ खाना खाइसकेपछि फेरि के हुन्छ है त। अहिले चाहिँ खानासाना खाएर हामी यहाँ ग्यारेज आइसकेको छौँ। अनि राजकुमार दाजु, खाना चाहिँ कस्तो लाग्यो तपाईँलाई?
खाना त जोतको लाग्यो, माछै मात्रै एउटा खाएर भुँडीभरि यार त्यहाँ।
अहिले चाहिँ खाना चाहिँ प्लास्टिकको खाना जस्तो लाग्यो अरे दाजुलाई। मलाई त्यस्तै त्यस्तै लागेको थियो, किनभने त्यो अलिक टेस्टी पनि थिएन है, अलिक ल्यासेक ल्यासेक खालको पनि थियो। अनि त्यही हो, अब कति बेर बसिन्छ यहाँ हेरौँ। टिकट काटेको छौँ, लट्टरी लागेर 1 करोड पर भन्छ, फेरि मान्छे यहाँ हुँदैन, यहाँ माथि हुन्छ।
गाडी अर्को लिएर जान्छौँ यहाँबाट।
अर्को गाडी लिएर जान्छौँ यहाँदेखि। अहिले चाहिँ यहाँ गाडी साडी बनाउँछौँ, हेरौँ कति बेर बस्छौँ। Let's see. अहिले चाहिँ यहाँ अलिक भित्र दाजुको त्यो गाडीको के के सामान चाहिएको रहेछ, त्यही भएर आएको। यहाँ यसरी कस्टम सस्टम सामानहरू पाउँछ। दाजु यहाँ हुनुहुन्छ, बसिराख्नु भएको छ। चाहिँ यहाँ गाडीको के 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 गर्दो रहेछन्, गरम गुरम सबै पाउँदो रहेछ। त्यो अर्को गाडीको चाहिँ खै के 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 पार्ट्स चाहिएको रहेछ, अनि त्यहाँ लिन जानुभएको छ, हामी पर्खिरहेको छौँ। अनि अहिलेको खानाले खासै राम्रो गर जस्तो छैन। माछाले चाहिँ हो, माछाले चाहिँ हल्का सपोर्ट गर्यो, खानाले गरेन अरे। अनि नरिवलको जुस पनि ड्याम्मै हान्ने, त्यो चाहिँ भिडियो गर्नै बिर्सेछ। खानाको सुरुमा कहाँ यादै भएन होइन। त्यस्तै हो, हेर्दै जाउँ, बसौँ। आज त बेलुकै होला जस्तो छ, गाडी पनि उता अब बनिसकेको छैन। Let's see, let's check के हुन्छ। अहिले चाहिँ हामी यहाँ खाँदैछौँ। एउटै हो ल, जेसुकै होस् ल खाइदिउँ। अहिले चाहिँ अब जुस खाँदैछौँ। टाइम एकदम धेरै लाग्छ। कति बज्यो अहिले दाजु? 4 बजिसक्यो है, 4 बजिसक्यो। बोर्डर यहाँ छ। अनि त्यसपछि हेरौँ कति टाइम लाग्छ। आज त बेलुकै होला जस्तो छ। Not bad. कति हेर्दा यसलाई उखुको जुसलाई यहाँ? कति अरे यसलाई? 30 रुपियाँ।
हजुर।
30 रुपियाँ ग्लास पर्दो रहेछ। अघि हेरौँ के हुन्छ। अहिले चाहिँ सामान लिनको लागि पर जाँदैछौँ। यो चाहिँ यस्तो छ ठाउँ चाहिँ, कान्छो र राजकुमार दाइ। अनि मेरो पनि बाइकको पायो भने खोज्छु, चेन स्प्रोकेट चाहिरहेछ, के कति पर्दो रहेछ बुझ्छु। एकदम प्याक। अहिले चाहिँ अलिक शीतल भएको छ, दिनभरि अल्छी लागेर रेकर्ड पनि त्यस्तो केही गरेन, हाम्रो कामै रोकिरहेको थियो क्या। अनि आम्मा के साह्रो हरन, के साह्रो अब क्या कडाइदियो। हेरौँ, सामान लिन जाँदैछौँ, भित्र छिर्दैछौँ, सर्टकट बाटो जाँदैछौँ, सर्टकटबाट हेरौँ के हुन्छ। अब भित्रको बाटो जाँदैछौँ, हेरौँ सामान किन्छौँ ओर्छौँ, कति टाइम लाग्छ, छिटै निस्किने कोसिस गर्छौँ त्यतिन्जेलको लागि।
5 hours later.
अहिले चाहिँ धेरै समय पछाडि हामी नेपाल छिरि नै सकेको छौँ। अनि दाइ पनि त्यहाँ यहीँ बसिराख्नु छ, दाइले क्यामेरा पक्रिराख्नु भएको छ। अनि क्यामेरामा चार्ज पनि थिएन। अनि निकै समय आजको दिन धेरै धेरै समय, यस्तो समय एक्लै भएको भए त बिताउनै गाह्रो होइन दाजु?
एकदम गाह्रो।
अनि जे होस् दाजुभाइ भएर छिटै बिते जस्तो नि भयो। अब हामी घर लगभग आइ पनि सकिसक्यौँ, अहिले त यो धरमपुर आइपुग्यौँ। Let's see के कस्तो भयो होइन, राम्रो लाग्यो भने भिडियोलाई सेयर, सब्सक्राइब के के गर्नुपर्ने, कमेन्ट समेन्ट गर्नुपर्ने गरिदिउँ। यति भन्दै see you on the next vlog. Bye bye.